काठमाडौँ महानगरपालिकाले महानगरपालिकाभित्रका सामुदायिक विद्यालयहरूले भाडामा लगाएका सत्तरहरू 7 दिनभित्र खाली गर्न विद्यालयहरूलाई भनेको छ। त्यसो नगरे कारबाही गर्ने चेतावनी समेत दिएको छ। आइतबारदेखि अभियान अघि बढेको र सो अभियानले साँघुरो भएको विद्यालयहरूलाई खेल स्थानको व्यवस्थापन र कक्षा कोठा विस्तार गर्न सहयोग पुग्ने काठमाडौँ महानगरपालिकाले जनाएको छ। सोमबार महानगरपालिकाले रत्नराज्य माध्यमिक विद्यालय बानेश्वर लगायत अन्य सामुदायिक विद्यालयहरूले भाडामा दिएका सत्तरहरू खाली गर्न निर्देशन दिएको हो। 7 दिनभित्र व्यावसायिक प्रयोजनका सत्तरहरू खाली नगरे विद्यालयहरूलाई कारबाही प्रक्रिया अगाडि बढाउने महानगरले जनाएको छ। केशव गेवालीले काठमाडौँ महानगरपालिकाका सामुदायिक विद्यालयहरूमा विभिन्न खालका टहरा र सत्तर बनाएर भाडामा लगाउने र भाडा लिने गरेको बताएका छन्। उनले महानगरभित्र 37वटा विद्यालयहरूले सत्तर भाडामा दिएको बताएका छन्। सामुदायिक विद्यालयहरूमा अहिले विद्यार्थीको चाप बढेको र विद्यार्थीहरूलाई कक्षा कोठा र साँघुरो भएकाले महानगरपालिकाले विद्यालयको स्थान विद्यार्थीहरूका लागि नै प्रयोजन गर्ने हेतुले यो नीति लिएको बताइएको छ। यो अभियानले साँघुरो भएको विद्यालयहरूलाई खेल स्थानको व्यवस्थापन र कक्षा कोठामा विस्तार गर्न सहयोग पुग्ने बताइएको छ भने महानगरले आइतबारदेखि यस अभियान अघि बढेको पनि बताएको छ।